गजल शिरोमणि श्री घनश्याम परिश्रमीज्यू तथा ध्रुव गजुरेल दुइटैलाई आज सम्मान गरिएको र उहाँहरूलाई चाहिँ यो सम्मानित हुनुभएकोमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। मेरो गीत यही शहीद सम्बन्धी मनका तरङ्ग गीति सङ्ग्रहबाट लास्ट चाहिँ एउटा गीति लयमा कविता छ, त्यही चाहिँ प्रस्तुत गर्ने अनुमति चाहिँ। स्वर चाहिँ अलिकति चाहिँ अब मेरो घाँटीको अलि उ छ, त्यस बारेमा चाहिँ जस्तो हुन्छ त्यस्तै चाहिँ प्रस्तुत गर्दछु, स्वीकार्नुहोला। गीत यसरी सुरु हुन्छ। शहीदको सम्झना मात्र। सधैँभरि शहीदको नाम जप्दै आए, सधैँभरि शहीदको नाम जप्दै आए, शहीदको शालिकमा चट्टमाला लाए, शहीदको शालिकमा चट्टमाला लाए, शहीदकै नाम सम्झी मिठो मिठो गीत गाए, शहीदकै नाम सम्झी मिठो गीत गाए, पाँच तारे होटल छिरे उसकी बियर खाए, पाँच तारे होटल छिर्दै उसकी बियर खाए। यस्तै छ यो नेपालको चलना, यस्तै छ यो नेपालको चलना, कुर्सी छोडे मन हुन्छ जलना। यस्तै छ यो नेपालको चलना, कुर्सी छोडे मन हुन्छ जलना। जनतालाई भेला गर्दै मिठो गर्छन् कासन, जनतालाई भेला गर्दै मिठो गर्छन् कासन, राज्यको समाजै सधैँ खाने गर्छन् भाषण, राज्यको समाजै सधैँ खाने गर्छन् रासन। कुर्लिएर भन्छन् यही हो जनताको शासन, कुर्लिएर भन्छन् यही हो जनताको शासन, टुडी खेलमा कति मिठो सुनाउँछन् भाषण, टुली खेलमा कति मिठो सुनाउँछन् भाषण। कहिले पुरा गर्दैनन् बोलेको, झुटो कुरा कहिले खोलेको, कहिले पुरा गर्दैनन् बोलेको, झुटो कुरा कहिले खोलेको। उमेरको हद छैन राजनीति गर्न, उमेरको हद छैन राजनीति गर्न, कुर्सी भने पुग्छ सधैँ आर्यघाट तर्न, कुर्सी भने पुग्छ सधैँ आर्यघाट तर्न। सत्ताबाट कुनै दल माग्ने होइनन् झर्न, सत्ताबाट कुनै दलले माग्ने होइनन् झर्न, राजस्वले मात्रै पर्छ यिनको भुँडी भर्न, राजस्वले मात्र पर्छ यिनको भुँडी भर्न। कस्तो आयो यो देशको चलन, सत्ता बिना मन हुन्छ जलन। कस्तो आयो यो देशको चलन, सत्ता बिना मन हुन्छ जलन। धन्यवाद, यो अवसर दिनुभएकोमा शुभसाथी मिडियाका सञ्चालकलाई हार्दिक धन्यवाद भन्दै सबैसँग बिदा हुन्छु। हार्दिक धन्यवाद।
धेरै धेरै धन्यवाद छ आदरणीय सदाबहार कवि तोयाना सुवेदीज्यू। अब शहीदको कविता प्रस्तुत गर्नको निम्ति म पूर्व सेनानी आदरणीय टङ्कबहादुर बजाई खत्रीज्यूलाई हार्दिक।
सम्पूर्ण उपस्थित मान्यजनहरूमा नमस्कार। आज सहिद दिवस जनताको अस्तित्व र स्वतन्त्रताको निम्ति आफ्नो ज्यानको उत्सर्ग गर्ने व्यक्ति महान बलिदानीहरूको जति नै लेखे पनि जति नै भने पनि कम नै हुन्छ। आज छोटकरीमा छोटो कविता सुनाउँछु, सुनिदिनु होला। शीर्षक छ शहीद। राणाकालदेखि यहाँ सुरु भयो क्रान्ति, नेपालीको घर दैलो आएन नि शान्ति। राणाकालीनदेखि यहाँ सुरु भयो क्रान्ति, नेपालीको घर दैलो आएन नि शान्ति। श्री पाँच नेपालमा राजा मात्रै भए, श्री तिनले नेपालको सत्ता खाँदै गए। श्री पाँच नेपालमा राजा मात्रै भए, श्री तिनले नेपालमा सत्ता खाँदै गए। राणातन्त्र विरुद्धमा लेख्दै बोल्दै आए, चारजना सपुतले मृत्युदण्ड पाए। राणातन्त्र विरुद्धमा लेख्दै बोल्दै आए, चारजना सपुतले मृत्युदण्ड पाए। गङ्गालाल दशरथ जल्ला बल्ला थिए, भचाखुसी दोभानमा गोली हानिदिए। गङ्गालाल दशरथ जल्ला बल्ला थिए, भचाखुसी दोभानमा गोली हानिदिए। शुक्र राजा धर्मभक्त शक्तिशाली थिए, सिफल र टेकु लागि झुन्ड्याइ नै दिए। शुक्र राजा धर्मभक्त शक्तिशाली थिए, सिफल र टेकु लागि झुन्ड्याइ नै दिए। राणा शासन अन्त्य हुने झिल्को त्यही थियो, झिल्कोले नै राणा शासन अन्त गरिदियो। राणा शासन अन्त्य गर्ने झिल्को त्यही थियो, झिल्कोले नै राणा शासन अन्त गरिदियो। 2007 साल प्रजातन्त्र ल्याए, त्यसपछि शहीदको मान्यता नि पाए। 2007 साल प्रजातन्त्र ल्याए, त्यसपछि शहीदको मान्यता नि पाए। अन्यायको विरुद्धमा सडकमा गए, 42को भाद्र मास युवा शहीद भए। अन्यायको विरुद्धमा सडकमा गए, 82को भाद्र मास युवा शहीद भए। शहीदको रगतले भिजिसक्यो देश, रक्तपात हुने अब नआओस् केस। शहीदको रगतले भिजिसक्यो देश, रक्तपात हुने अब नआओस् केस। शहीदको सम्मानमा हामी लागि परम, भावपूर्ण श्रद्धाञ्जली हामी अर्पण गरौँ। शहीदको सम्मानमा हामी लागि परम, भावपूर्ण श्रद्धाञ्जली हामी अर्पण गरौँ। धन्यवाद।
नमस्ते सबैजनालाई, उपस्थित अतिथि मान्यजनहरू, आज सहिद दिवस हाम्रो नेपाल राष्ट्रमा स्वतन्त्रता र न्यायको पक्षमा आफ्नो जीवनलाई बलिदान गर्नुभएका चार शहीद लगायत त्योभन्दा पछाडिका पटक पटकका नेपाली जनताको आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै आज हामीले जुन स्वतन्त्रता पाएका छौँ, हामी चोक सडक र यस्ता सार्वजनिक मञ्चहरूमा जुन ढङ्गले आज खुलेआम हामीले आफ्नो वक्तित्व प्रस्तुत गर्न पाएका छौँ, उहाँहरूको शहीदहरूको त्यो रगतले नै हामीलाई त्यो स्वतन्त्रता प्राप्त गरेको छ र स्वतन्त्रताले मात्रै पनि हामी सन्तुष्ट हुन सकेका छैनौँ। यो देशमा अझै सुशासन र समृद्धिको खाँचो छ र हामी त्यो शहीदको सुशासन र समृद्धिको सपनालाई सम्पूर्ण बुद्धिजीवी, आदरणीय नागरिक, सम्पूर्ण पेसाकर्मी, सांस्कृतिक कर्मी, कलाकार आदि सबै मिलेर हामी त्यो शहीदको सपनालाई पुरा गर्नका निमित्त राष्ट्र निर्माणमा हामी सबै एकजुट भएर फेरि लागि पर्नुपर्नेछ र अब फेरि आउने आन्दोलनहरू स्वतन्त्रताको लागि गर्नु नपरोस् र फेरि पनि नेपाली नागरिकले नेपालमा रगतको फेरि पनि खोला बगाउनु नपरोस्, यही कामना गर्दै सम्पूर्णमा सहिद दिवसको शुभकामना व्यक्त गर्दै म मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद छ। अब आज मात्रै उहाँको गीत बजेको छ। प्रतिमा अर्यालसँग केशव कँडेल सर हुनुहुन्छ, उहाँलाई आफ्नो केही शब्द र सृजना प्रस्तुत गर्ने निम्ति अनुरोध गर्छु।
धन्यवाद दामोदर ढकालज्यूलाई। आज माघ 16 गते हाम्रा राणाहरूलाई, एकतन्त्रीय जानीय शासकहरूलाई को निम्ति लडेर रगत बगाउनु भएका चार शहीदहरूको सम्झनामा हामीले आज कार्यक्रम गरिरहेका छौँ। यस कार्यक्रमका अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई शिर नुहाएर नमस्कार भन्न चाहन्छु। सृजना भन्नुभयो, सृजना त लिएर आएको थिएन, सृजना त आज मैले थोरै बोल्छु मात्रै। हामीले अझै पनि शहीदहरूका सपनाहरू पुरा गर्न सकेका छैनौँ। साँच्चीकै अस्तिको भाद्र 23-24 गतेको जेनजी आन्दोलनका कुराहरू हुन्। योभन्दा अगाडिका प्रजातन्त्रको लागि लड्नुभएका हाम्रा वीर शहीदहरू, जेनजी आन्दोलनका शहीदहरू सबैलाई एक मुष्टमा भावपूर्ण हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। त्यस्तै गरी हामीले अझै धेरै कुराहरू गर्न बाँकी छ। जेनजीहरूका सपनाहरू हामीले पुरा गर्नै पर्छ। जेनजीहरूका मागहरू साँच्चीकै यो मुलुकलाई चाहिने मागहरू थिए। अनाहकमा हाम्रा 76 जना जेनजी, भर्खरका लालाबाला, भर्खर कलेज पढ्न लागेका जेनजीहरू गुमाउनु परेको छ हामीले भर्खरै मात्रै। अब यस्तो कहिल्यै पनि विडम्बना यस्तो नआओस्। जुनसुकै राजनीतिक पार्टीका दलहरू एकजुट भएर यो मुलुक बनाउन लाग्ने प्रेरणा श्री पशुपतिनाथले दियोस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मीरा पुडासैनी दिदी अति मिठो गाउनुहुन्छ, उहाँलाई आफ्नो केही शब्द र सृजना प्रस्तुत गर्न अनुरोध गर्छु।
धन्यवाद। यहाँ उपस्थित सबैजना प्रमुख अतिथिज्यूहरू र कार्यक्रम सञ्चालक मेरो प्यारो भाइ दामोदर ढकालज्यू र साथमा सभापतिको आसनमा सधैँभरि रहिरहनुहुन्छ हाम्रो विष्णु सर, उहाँलाई हार्दिक नमन गर्दै आज सहिद दिवस 2082 साल माघको 16 गते। अब चारजना मात्रै शहीद भएर सहिद दिवस त पक्कै होइन होला, हजारौँ शहीद भइराख्नु भएको छ। कसको नाम लिने होइन र, नाम लिएर त साध्य छैन। र पनि उहाँहरूको सम्पूर्ण देश तथा विदेशमा दुःख सुख जसरी जानुभएको छ, कति आमा बुवाहरूले आफ्ना छोराछोरी गुमाएर घोप्टी परेर रुनुभएको छ, त्यो त हामीले कहिले पनि उहाँहरूलाई बुझाउन सक्दैनौँ होला। र पनि हामी उहाँहरूको नाउँमा, म चाहिँ जेनजीको नाउँमा सानो एउटा केही भन्न चाहन्छु उहाँहरूलाई, मिल्ला नमिल्ला त्यो हजुरहरूले मूल्याङ्कन गरिदिनु होला है त। हे 2082 साल भदौ महिना थियो, 2082 साल भदौ महिना थियो, कठैबर पापीहरूले कतिको ज्यान लियो, कठैबर पापीहरूले कतिको ज्यान लियो। न्याय माग्न भनिकन बानेश्वरमा गए, न्याय माग्न भनिकन बानेश्वरमा गए, कठैबर के लाग्छ र त्यतै शहीद भए, कठैबर के लाग्छ र त्यतै शहीद भए। जुत्ताभरि देखाका थियौँ रगतको थोपा, जुत्ताभरि देखेका थियौँ रगतको थोपा, कठैबर कसले देख्नु आमा बाबा रोका, कठैबर कसले देख्नु आमा बाबा रोका। छोरा छोरी पल्लन भनी बाबा विदेश गए, छोरा छोरी पल्लन भनी बाबा विदेश गए, त्यही छोराको मृत्यु सुन्दा उतै बिहोस भए, त्यही छोराको मृत्यु सुन्दा उतै बिहोस भए। जेनजीहरूले लिएछन् कति सास, ती आमालाई के गरी दिउँ मैले आफ्नो हात। जेनजीहरूले लिएछन् त्यतै साथ, ती आमालाई कसरी दिउँ मैले आशीर्वाद, ती आमालाई कसरी दिउँ मैले आशीर्वाद। छोरा छोरी भन्दा भन्दै आमा घोप्टे पर्थिन्, छोरा छोरी भन्दा भन्दै आमा घोप्टे पर्थिन्, जाली रुमाल। अब मैले अरू त के भन्न सक्छु र, उहाँहरूको धेरै भावुक पनि भइएछ, तर मुटुमा ढुङ्गा राखेर यति भन्न सकेँ। अब राम्रो नराम्रो हजुरहरूले मूल्याङ्कन गरिदिनु होला। धन्यवाद।
अब कुनै आमा बुबा दाजुभाइहरूले कसैले आफ्नो सन्तान गुमाउनु नपरोस् र अब देशमा चुनाव आइरहेको छ, अब राम्रो हुन्छ भन्ने सबै बाबुआमाहरूलाई आशा छ र सधैँ अब देश राम्रो होस् र सबै आमाहरूले बाउहरूले आँसु बगाउनु नपरोस्, देशको लागि राम्रो होस् र सफल हुँदै जाओस् र राम्रो प्रगति उन्नति भएको देख्न पाऊँ। मैले दुई वचन राखेँ, यसमा धन्यवाद।
नमस्ते। हाम्रो सुख शान्ति मिडिया हलको दामोदर ढकाल मेरो प्यारो भाइलाई नमस्ते भने सबैजना गुरुहरूलाई सबैजनालाई हात जोडेर आज सहिद दिवस रहेछ, मलाई त थाहा पनि थिएन, यहीँ आएर थाहा भयो। म पनि थोरै थोरै कुरा गुमाउने भएको छु। अघि नै यहाँ भजन भन्ने गुरुले भन्नुभएको थियो, आफू अलि ऊ भएर हिँड्यो भने सबै कुरा सम्झिन्छ भन्नुहुन्थ्यो, तर मैले थोरै थोरै कुरा चाहिँ बिर्सिन थालेको छु। मेरो चाहिँ बाबा भर्खरै दसैँ तिहारको बिचमा बितेको भएर मैले सबै कुरा बिर्सिन थालेको छु। दिदीहरू आउनु भएको रहेछ, खुसी लाग्यो। मेरो सट्टा त दिदीले बोल्नु भएको छ, त्यो माथि मेरो प्यारो भाइले थप्नुहुन्छ, मैले नजाने पनि। जान्छौ भने छोरा गयो झोला बोकी, कलेज जान्छौ भने छोरा गयो झोला बोकी, बानेश्वरको चोकमा पुग्दा मार्यो गोली ठोकी, बानेश्वरको चोकमा पुग्दा मार्यो गोली ठोकी। ती आमालाई थाहै छैन छोरा मार्यो भनी, ती आमालाई थाहै छैन छोरा मार्यो भनी, कतिखेर आउँछ छोरो पर्खिरहिन् उनी, कतिखेर आउँछ नि छोरा पर्खिरह्यो उनी। नजाऊ छोरा भन्दा पनि मानिएन मोरो, नजाऊ भन्दा पनि छोरा मानिएन मोरो, बानेश्वरमा पुगेपछि भयो रगत खोलो, बानेश्वरमा पुगेपछि भयो रगत खोलो, बानेश्वरमा ठोकिदियो गोली गयो ज्यान नबोली नबोली, बानेश्वरमा ठोकिदियो गोली गयो ज्यान नबोली नबोली, बानेश्वरमा ठोकिदियो गोली गयो ज्यान नबोली नबोली। अब लिन्छ फेरि पनि कतिको ज्यान, अब फेरि लिन्छ फेरि कतिको ज्यान, सबैजना उठ्नु पर्छ गरेर ध्यान, सबैजना उठ्नु पर्छ गरेर ध्यान, सधैँभरि गइराखेछ नाबालकको ज्यान, सधैँभरि गइराखेछ नाबालकको ज्यान, यसमा फेरि कोही कसैले गर्या छैन ध्यान, यसमा फेरि कोही कसैले गर्या छैन ध्यान। छोरो आउँछ फर्केर भनेर खाजा बनाइ बस्या थिए यहाँनिर, छोरो आउँछ फर्केर भएर खाजा बनाइ बस्या थिए यहाँनिर, छोरो आउँछ फर्केर भएर खाजा बनाइ बस्या थिए यहाँनिर, बानेश्वरमा रगतको खोला उठाउनलाई भएन केही झोला। बानेश्वरमा रगतको खोला उठाउनलाई भएन केही झोला। बानेश्वरमा रगतको खोला उठाउनलाई भएन केही झोला। उठाउनलाई भएन केही झोला। अब पनि देशमा यस्ता मान्छे मर्ने भए, अब पनि देशमा यस्ता मान्छे मर्ने भए, लाउनु पर्छ आमाहरूले केही केही उपाय, लाउनु पर्छ आमाहरूले केही केही उपाय। एउटाको नै छोरा मार्यो भने खुसी हुन्न, एउटाको त छोरा मारे भने खुसी हुन्न, सबै आमा थालेका छन् घर घरमा रुन, सबै आमा थालेका छन् घर घर रुन। बानेश्वरको रगतको खोला उठाइदिने कठै त्यहाँको होला। बानेश्वरको रगतको खोला उठाइदिने कठै त्यहाँको होला। बानेश्वरमा रगतको खोला उठाइदिने कठै त्यहाँको होला। उठाइदिने कठै त्यहाँको होला। मेरा जस्तै छोरा मारे मनी छैन खुसी, मेरा जस्तै छोरा मारे मनी छैन खुसी, अब अरू छोरा मारे निस्किन्छु म। हे मेरा जस्तै छोरा मारे छैन मनी खुसी, मेरा जस्तै छोरा मारे छैन मनी खुसी, अब अरू छोरा मारे हिँड्छु हतियार बोकी, अब अर्को छोरा मारे हिँड्छु हतियार बोकी। बानेश्वरमा ठोकिदियो गोली, गयो ज्यान नबोली नबोली। बानेश्वरमा ठोकिदियो गोली, गयो ज्यान नबोली नबोली। बानेश्वरमा ठोकिदियो गोली, गयो ज्यान नबोली नबोली। बानेश्वरमा ठोकिदियो गोली, गयो ज्यान नबोली नबोली, गयो ज्यान नबोली नबोली। नमस्ते सबैजनालाई धन्यवाद भन्न चाहन्छु। होइन, मैले त यो गीत गाउने नै थिएन, भाइले आज एउटा गाइदेऊ दिदी भने गाएँ, तर मेरो छोरोले नि यसै भन्दै थियो, मम्मी म त्यहाँ नेपालमा भएको भए तपाईँले छेक्न सक्नुहुन्न थियो, म गएर त्यहाँ तपाईँले मेरो ज्यान देखे पनि, मेरो लास भेटे पनि, मेरो पनि त्यहीँ रगतको खोला हुन्थ्यो भनेर मेरो छोराले, छोरो तिमी यहाँ भएको भए मैले छेक्न सक्ने थिइनँ होला नि भन्दा मेरो छोराले, म जान्थेँ आमा, तपाईँले जसरी छेकेर पनि म जान्थेँ, तपाईँले छेक्न सक्नुहुने थिएन, म जान्थेँ भनेर मेरो छोराले मलाई यही प्रश्नको उत्तर दिएको भएर मैले यो गीत गाएँ। कस्तो छ मलाई थाहा छैन।
धन्यवाद सुख शान्ति मिडियाका सञ्चालक तथा निर्देशकज्यू, आज सम्मानित हुनुभएका व्यक्तित्वहरू, राष्ट्रिय गानका रचयिता तथा गायक विष्णु गुरुङ सर, सदाबहार कवि तोयानाथ सुवेदी सर, सधैँभरि आफ्नो प्रयत्नलाई अगाडि सारेर शिक्षा दिने टङ्कबहादुर बजगाई सर, त्यस्तै गरी भजनमा सुमधुर स्वरकी धनी सरस्वती अर्यालज्यू, त्यस्तै गरी सम्पूर्ण कलाकार तथा साहित्यकारज्यूहरू सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्दै आज सहिद दिवसको उपलक्ष्यमा जाँदा जाँदै विगतका बाल्य अवस्थाका दिनदेखि एकदम मन छुँदै एकदम भावुक भइयो आज अगाडिका बहिनीहरूका प्रस्तुतले। हामी पढ्दै गर्दा चारजना शहीदको नाम कण्ठ गरिन्थ्यो। राणा शासन विरुद्धको आन्दोलनका वीर शहीद भनेर चारजना शहीदहरूलाई उत्कृष्ट शहीदको स्थान दिइएको थियो। उहाँहरूले कुनै पनि कुराको प्रलोभनमा नचुकिकन, माफी नमागिकन देशको लागि बलिदान हुनुभएको थियो। त्यस्तै गरेर 36-37 सालमा पनि आन्दोलन भयो। हामी सानो फुच्चे थियौँ त्यतिखेर। अनि त्यस्तै गरेर फेरि 45-46तिर जाँदासम्म धेरैजना शहीद भइसक्नु भएको थियो। हाम्रै अगाडि हामी आन्दोलनमा हिँड्दै गर्दा कति धेरैजनाले ज्यान गुमाउनु भयो। आफ्ना घरमा कौसीमा बस्नेहरूलाई समेत गोली लागेर ज्यान गुमाउनु भयो। जाँदा जाँदै यसपाला भदौ 23 गतेको दुखद घटना, ती साना बाबु नानीहरू कलेज गएका, स्कुल गएका, झोलै बोकिरहेको अवस्थामा खास गरी उहाँहरूको माग ठुलो पनि थिएन। सुशासनको माग राखेर फेसबुक बन्द गरेको कारणले फेसबुक खोल्नको लागि आह्वान गर्दै सरकारलाई घचघच्याउनको लागि र अनि देशमा व्याप्त भ्रष्टाचारको विरोध गरेर सुशासनको माग गर्दै जानुभएको थियो। निहत्था ती बालकहरूलाई शिर ताकी ताकी गोली हानिदियो। एकदमै सम्झन पनि सकिँदैन, मुटुमै गाँठो परेर आउँछ। आगामी दिनमा त्यस्तो नआओस्, त्यो पद लोलुपता र अनि मुलुकको अधिनायकवाद आफैले समातिरहने आर्यघाटमा जाने दिनसम्म पनि ती पद छोड्नका गाह्राले ड्याङ ड्याङ गोली हान्न लगाए बालकहरूमा। त्यो दिनलाई अब आगामी दिनमा हामीले सम्झिनुपर्छ सबैजनाले। एकबाट सय, सयबाट हजार, करोड हुन्छ, यसरी बढ्दै जान्छ। हामी यहाँ जति छौँ त्यही अनुसारको राम्रा हाम्रा भनेर भन्नुभन्दा राम्रा मान्छेहरू छानौँ। कोही पनि राम्रो होइन, हाम्रो हो। एकजना बुढी आमाले राज्य सत्ता चलाउनु भएको छ, उहाँलाई पनि गाह्रो भएको होला, कति धेरै दबाब छ। हामी सबैले त्यसको आधारमा राम्रा मान्छेहरूलाई छान्ने प्रक्रियातिर लागौँ। कसैले पनि नजानेका छैनौँ। मैले अलि धेरै बोल्न पुगेँ कि सबै शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली, पुष्पाञ्जली, अक्षराञ्जली अर्पण गर्दै मेरो सानो रचना यहीँ वाचन गर्न चाहन्छु। भदौ 23कै आन्दोलनको सन्दर्भमा मैले रचना गरेर एक दुई कार्यक्रममा गाएकी पनि थिएँ। धेरै भावुक हुनुभएको थियो, तर अफसोस आज चाहिँ त्यो रचना कता परेछ मोबाइलमा, कुन फाइलमा परेछ, त्यही भएर यहाँ आउने बेलामा यसो अलिअलि लेखेकी छु। कस्तो भएको छ धैर्य गरेर सुनिदिनु होला, मिलाएर बुझिदिनु होला भन्दै शहीदको बारेमा यो कविता यहाँहरूमाझ पस्किन चाहे। शहीद नेपाली अनुहारमा हृदयमा मुस्कानका खातिर अर्पे ज्यान सपुत वीर जनले गोली पिए आखिर, खाए ज्यान स्वतन्त्रता मनुजमा चाहिन्छ भन्दा कठै, ऐयासीपनले बुझेन मनले सत्पात्रता स्वाठ भई। सच्चा भक्त स्वदेशका जन थिए हत्या गरे निर्मम, द्रोही देश सकाउने अझ बढे नौलाधरी रावण। सत्ता खातिरमा वृद्ध वयमा हत्या गरे बालको, आउँदै भाद्र 23 मा आएँ। कहिल्यै छान्न हुँदैन पद मदले देखिन्छ उन्मादको, कहिल्यै छोड्नु हुँदैन पद मदले देखिन्छ उन्मादको। आऊ जन्म लिएर देश जनका आवाजका खातिर, भक्त स्वदेशका जन थिए हत्या गरे निर्ममा, द्रोही देश सकाउने अझ बढे नौलाधरी रावण। सत्ता खातिरमा वृद्ध भयमा हत्या गरे बालको, कहिल्यै छान्न हुँदैन पद मदले देखिन्छ उन्मादको। आऊ जन्म लिएर देश जनका आवाजका खातिर, डाँफे रुन्छ गुराँस रुन्छ वनमा आगो बने निर्मम। जान्छन् सागरमा बगी तल तलै काली र मेची पनि, दावा चिन गरेर मक्खर हाने हाम्रो छ माथा भनी। हाम्रो गौरवको छ बुद्ध धरती संसारमा लुम्बिनी, ती दुष्टात्मा भएर सोच पनि ती पापिष्ट सत्ताधरी। नेपाली पथभ्रष्टका नयनमा ज्योति खुलुन् झट्ट नै, अन्धाका मनभित्र चेतन बनी आँखा खुलुन् प्रष्ट भई। देऊ आशिष ज्ञान चेतन खुलोस् लेखेर शब्दाञ्जली, भातृभाव बनोस् मानव जसै बिउजेर भावाञ्जली। नेपाली जनदेशमा जति गरे सौहार्द श्रद्धाञ्जली, बिन्ती भाव चढाउँदै मनभरि अर्पिन्छु पुष्पाञ्जली। बिन्ती भाव चढाउँदै मनभरि अर्पिन्छु श्रद्धाञ्जली। ज्ञात अज्ञात शहीदहरू सम्पूर्णमा हार्दिक पुष्पाञ्जली श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, समय दिनुभयो। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरु डाक्टर घनश्याम नेउपाने परिश्रमी, उहाँ बरकात प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू पनि हुनुहुन्छ। नेपालमा गजलमा सबभन्दा पहिलो विद्यावारिधि उहाँले गर्नुभएको थियो र उहाँ गजलका भीष्म पितामह, गजलका प्रधान सेनापति जस्तै हुनुहुन्छ र उहाँको चाहिँ उपस्थितिमा हामीहरूले गजल सिक्दै आएका छौँ। विभिन्न पाठशालाहरूमा उहाँले गजल सिकाइरहनु भएको छ। उहाँ नेपाल गजल प्रवर्धन केन्द्रका संरक्षक पनि हुनुहुन्छ। उहाँ गुरुलाई हार्दिक अभिवादन गर्न चाहन्छु र उहाँकै शिष्य भएर आजसम्म गजल लेख्दै आएको छु। यहाँ निकै मिठा मिठा गीतहरू भए, शहीदका सम्झनामा कविताहरू भए। 2007 साल, 17 साल, 46 साल, 60 62 र 2082 सालसम्म शहीद हुनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। म आदरणीय गुरुको निर्देशनमै रहेर गजल प्रशिक्षणमा निरन्तर लागिरहेको छु। मैले अस्ति यहाँ एउटा गजल सुनाएँ अनि यहाँ उपस्थित हुनुभएका साथीहरूले होइन तपाईँको गजल त यस्तो छ, तपाईँका गुरु चाहिँ कस्तो हुनुहुन्छ भन्नुभयो। मैले गुरुको घनुवर्म लेखेर एउटा गजल सुनाएको थिएँ। त्यो गजलको मतला र मक्ता चाहिँ म अहिले सुनाउँछु। घनुवर्म लेखिएको थियो। यहाँहरू सबैले मलाई होइन तपाईँको गुरु चाहिँ को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्नुभएको थियो। अहिले मेरो आदरणीय गुरु यहाँ मलाई आशीर्वाद दिएर बसिरहनु भएको छ। एउटा मतला सुनाउँछु। सुक्षण मूलधारा मुदाबन फडानी, सुक्षण मूलधारा मुदाबन फडानी, मान्छे छटपटिन्छन् नपाएर पानी।
यो मतला सुनाएँ मैले, मक्ता पनि सुनाउँछु एउटा। त्यो 22 तले धरहराबाट हेर्दा, त्यो 22 तले धरहराबाट हेर्दा सुन्दर देख्छु मैले पुरा राजधानी, सुन्दर देख्छु मैले पुरा राजधानी। यो मेरा आदरणीय गुरु डाक्टर घनश्याम नेउपाने परिश्रमीलाई हामी सम्पूर्ण चेलाहरूको तर्फबाट समर्पण गरिएको घनुभरको गजल हो। यहाँलाई लेख्न चाह्यो भने हामीसँग जोडिन सक्नुहुन्छ। अब यति भन्दै म एउटा आज शहीद दिवस भएको हुनाले एउटा गजल वाचन गर्छु। यो विशेष गरी शहीद दिवसतिरै समर्पित छ। झुटा मात्र उनले भनेका कथा छन्। यो मुतकारी मुसलमान शालीमा छ। यसलाई छन्दमा लेख्नु हुनेहरूले भुजङ्ग प्रयाग छन्दको अगाडि छ। विष्णु गुरुङ सरलाई पनि यसको चाहिँ अस्ति गुरुले भनिसक्नु भएको छ, यो हार्मोनियम कसरी बजाउने भन्ने कुरा चाहिँ। झुटा मात्र उनले भनेका कथा छन्, झुटा मात्र उनले भनेका कथा छन्, यहाँ दुःख भोग्दै बसेका कथा छन्, यहाँ दुःख भोग्दै बसेका कथा छन्। छ गोली चलेको प्रजातन्त्र माग्दा, छ गोली चलेको प्रजातन्त्र माग्दा, हजारौँ शहीद भई ढलेका कथा छन्, हजारौँ शहीद भई ढलेका कथा छन्। प्रजातन्त्र आयो डराएन मान्छे, प्रजातन्त्र आयो डराएन मान्छे, हिजो भूमिगत भई लुकेका कथा छन्, हिजो भूमिगत भई लुकेका कथा छन्। गरेको छ अपराध जसले अनेकौँ, गरेको छ अपराध जसले अनेकौँ, भयो आम माफी छुटेका कथा छन्, भयो आम माफी छुटेका कथा छन्। प्रजातन्त्रमा त्यो छुट्यो भ्रष्ट मान्छे, प्रजातन्त्रमा त्यो छुट्यो भ्रष्ट मान्छे, लुकाएर पैसा पुरेका कथा छन्, लुकाएर पैसा पुरेका कथा छन्। म गजलको अन्तिम शेरमा छु। शहीद सम्झना माघको स्वर भन्दै, शहीद सम्झना माघको स्वर भन्दै, लगाएर नारा टरेका कथा छन्, लगाएर नारा टरेका कथा छन्, लगाएर नारा टरेका कथा छन्, धन्यवाद।
धन्यवाद छ आदरणीय डाक्टर दुर्गा प्रसाद गजुरेल सर। अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ र आज यस कार्यक्रमका आदरणीय यो साहित्यिक क्षेत्रका प्रमुख अतिथि आदरणीय डाक्टर घनश्याम न्यौपाने परिश्रमी सरलाई संक्षिप्त मन्तव्यसहित सृजनाको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद छ। यो सुख शान्ति मिडियाका महाप्रबन्धक मेरा प्रिय भाइ शिष्य पनि भन्न सक्छु म, दामोदर ढकाल दीपक, कार्यक्रमका अध्यक्षज्यू जो हाम्रो विष्णु गुरुङ गायक हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू अनि बहिनीहरू, शहीद दिवस भन्ने बित्तिकै यस दिनको छुट्टै गरिमा हुन्छ। शहीद ती हुन् जसले मुलुकका लागि र जनताको मुक्तिका लागि आफ्नो जीवन अर्पण गर्छन्। उनीहरू युद्धमा होमिएका हुन्छन्, सङ्घर्षमा होमिएका हुन्छन् र सत्ताद्वारा उनीहरूको प्राण पखेरु चुनिन्छ। त्यस्ता शहीदहरू हामीले त प्राय चारजना शहीदको मात्रै नाम सम्झिने गर्छौँ। हाम्रो शहीद गेटमा पनि चारजना शहीद र त्रिभुवनको शालिग राखिएको छ, तर अहिलेसम्म हजारौँ शहीद बनिसकेका छन् नेपालमा। हामीले लखन थापादेखि लिएर लखन थापा भन्दा पनि अगाडि सुदूरपश्चिमतिर पनि शहीद भएका कुराहरू आइरहेका छन्। त्यसैले राणा शासनको आरम्भदेखि नै नेपालमा शहीद बन्ने परम्परा सुरु भएको छ र अहिले लखन थापालाई पनि शहीद मानिएको छ। र अहिले पछिल्लो चरणमा धेरै शहीदहरू भए, धेरै पटकका आन्दोलनहरूमा नेपालमा शहीदहरू भए, ती धेरै म लामो व्याख्या गर्न चाहन्न। र अहिलेको पछिल्लो चरण यो भाद्र 23 र 24 गतेको जुन घटना हो, जेनजी आन्दोलनको जुन घटना हो, यस घटनासित सम्बद्ध शहीदहरू वास्तवमा उनीहरूलाई मारिएकै हो। उनीहरूले सुशासनका लागि आन्दोलन गरेका थिए, उनीहरूको खास दोष नै थिएन। 24 गतेको जुन आगजनी भयो, तोडफोड भयो, त्यो सब त 23 गतेका दिन सत्ताले, राज्यले भर्खर भर्खरका किशोरहरूलाई, युवाहरूलाई, जेनजी भनेको तपाईँको 13 वर्षको उमेरदेखि 12-13 वर्षको उमेरदेखि 27-28 वर्षको उमेर बिचका युवाहरू हुन्, त उनीहरूलाई हत्या गर्यो, आन्दोलनका क्रममा हत्या गर्यो। ऊ निहत्ता थिए तिनीहरू, कतिपयले त विद्यालयको झोला बोकेकै थिए, त्यस्ता विद्यार्थीहरूको हत्या गरियो। त्यसका अतिरिक्त केही ती हेर्न गएका व्यक्तिहरू, आन्दोलनमा आफू पनि सहभागी हुँ भन्दै गएका व्यक्तिहरूको पनि हत्या भयो। यसरी यस्तो हत्यारा साँच्चीकै भन्नुहुन्छ भने तपाईँ हामीले जसलाई भोट हाल्यौँ तिनले नै हत्या गरे, हामीले स्वीकारेका पार्टीका मन्त्रीहरूले हत्या गरे। जतिसुकै भने पनि मन्त्रीहरूले, प्रधानमन्त्रीले, गृहमन्त्रीले, तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीले हामीले आदेश दिएका होइनौँ भन्नै मिल्दैन। संसारको विश्वमा अन्य देशमा भएको भए उनीहरू जेल चलाउनुहुन्थ्यो, उनीहरूलाई मृत्युदण्ड दिइन्थ्यो। जेन्जो आन्दोलनकै क्रममा बङ्गलादेशकी प्रधानमन्त्रीलाई होइन सकिना के अरे हसिना शेखलाई चाहिँ मृत्युदण्डकै घोषणा गरिएको छ भने त्यही आन्दोलन त हो नेपालमा पनि। तर हाम्रोमा त्यस्ता हत्या गर्नेहरू खुलेर अनि ती युवाहरू जसले शहादत प्राप्त गरे तिनीहरूप्रति अलिकति पनि सद्भाव श्रद्धाञ्जलीको शब्दै छैन। यस्ता सत्तासीनहरूका सत्ताका केन्द्रको परिधिमा हामी छौँ। अब हामीले बुझ्नुपर्छ, हामीले बुझ्नै पर्छ, हामीले स्वीकारेका पार्टीहरू हुन् भन्दैमा ती हत्याराहरूलाई हामीले मत दियौँ भने ती हत्याराका मतियारहरूलाई हामीले मत दियौँ भने हामीले त्यो जेनजी आन्दोलनको अपमान गरेका हुन्छौँ र अहिलेको 23 गतेका जुन शहीदहरू हुन् ती शहीदहरूका रगतले हामीलाई धिक्कार छ। यस कारणले म यहाँहरूलाई एउटा निवेदन यो पनि गर्न, परिवर्तन आएन भने फेरि पनि आन्दोलन हुन्छ, यिनीहरूले नै सत्ता हातमा पायो भने फेरि पनि हत्या गर्छन्। त्यसकारण हामी अति सचेत हुनुपर्छ र परिवर्तनका लागि हामीले चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, हाम्रो मत परिवर्तनका लागि हुनुपर्छ भन्ने म आग्रह गर्दछु र हजारौं शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्दै मैले एउटा आफ्नो रचना, यो अलिकति देशभक्ति को रचना हो यो। अनि यस बिचमा मैले एउटा आज प्रसङ्गवश यो सुख शान्ति मिडियाले मेरा प्रिय शिष्य ध्रुव प्रसाद गजुरेललाई, ध्रुव कुमार की प्रसाद, ध्रुव प्रसाद गजुरेललाई सम्मान गर्ने क्रममा मलाई पनि सम्मान गरेको छ। हुन त मैले यो मिडियाबाट सधैँ सम्मान पाएको छु, मलाई कुनै त्यो सम्मानको सम्मान पत्र दोसल्ला नै चाहिँदैन, सधैँ सधैँ सम्मान पाएको छु र पनि औपचारिक रूपमा त्यो सम्मान गरेको छ। त्यसप्रति पनि म हार्दिक कृतज्ञता ज्ञापन गर्दै म एउटा रचना, मेरो यो निभेका शिखा भन्ने गजल सङ्ग्रहबाट एउटा रचना, यो देशप्रेमको भावको रचना, हाम्रो विष्णुजीले यसलाई सुन्नुहोला, त्यसलाई लय पक्रिनुहोला। तपाईँप्रति म विश्वस्त छु, यसलाई तपाईँले गाउन पनि सक्नुहुन्छ पछि। म नेपालको शानको गीत गाउँ, म नेपालको शानको गीत गाउँ, सधैँ राष्ट्रको वन्दना गुनगुनाउँ, सधैँ राष्ट्रको वन्दना गुनगुनाउँ। म नेपालको शानको गीत गाउँ, सधैँ राष्ट्रको वन्दना गुनगुनाउँ। मलाई कुनै स्वर्ग चाहिन्न अर्को, मलाई कुनै स्वर्ग चाहिन्न अर्को, गरी कर्म नेपालमै मर्न पाऊँ, गरी कर्म नेपालमै मर्न पाऊँ, म नेपालको शानको गीत गाउँ। प्रतिज्ञा गरेको छु मालिक नबन्ने, प्रतिज्ञा गरेको छु मालिक नबन्ने, म सेवक हुँ सेवा गरेरै रमाउँ, म सेवक हुँ सेवा गरेरै रमाउँ, सधैँ राष्ट्रको वन्दना गुनगुनाउँ। सुधा तुल्य मानिन्छ आफ्नो कमाई, सुधा तुल्य मानिन्छ आफ्नो कमाई, म आफै गरौँ श्रम कमाएर खाउँ, म आफै गरौँ श्रम कमाएर खाउँ, म नेपालको शानको गीत गाउँ। छ तिर्खाएको जस्तो धरा उर्वरायो, छ तिर्खाए जस्तो धरा उर्वरायो, बगाएर पसिना म माटो भिजाउँ, बगाएर पसिना म माटो भिजाउँ, सधैँ राष्ट्रको वन्दना गुनगुनाउँ। जहाँ नाङ्गिएका पखेराहरू छन्, जहाँ नाङ्गिएका पखेराहरू छन्, म पोखुँ त्यहाँ सिप हरियो बनाऊँ, म पोखुँ त्यहाँ सिप हरियो गराउँ, म नेपालको शानको गीत गाउँ। म अन्तिम शेरमा छु। म सन्तान तिम्रै हुँ नेपाल आमा, म सन्तान तिम्रै हुँ नेपाल आमा, पुजौँ शुद्ध मनले सधैँ शिर झुकाउँ, पुजौँ शुद्ध मनले सधैँ शिर झुकाउँ, सधैँ राष्ट्रको वन्दना गुनगुनाउँ, म नेपालको शानको गीत गाउँ, म नेपालको शानको गीत गाउँ। यही गजलका शेरहरूसहित मलाई यो बोल्ने अवसर पनि प्रदान गरिएको छ, त्यसका लागि पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हस्, धन्यवाद, नमस्कार।
छो प्यासी नदीमा नपाएर पानी, छो प्यासी नदीमा नपाएर पानी, भयो साँझ जस्तै मलाई बिहानी, छो प्यासी नदीमा नपाएर पानी, भयो साँझ जस्तै मलाई बिहानी, छो प्यासी नदीमा नपाएर पानी। तिमीले डुबायौ कि झैँ लाग्न थाल्यौ, तिमीले डुबायौ कि झैँ लाग्न थाल्यौ, बचाएर मैले गरेको लगानी, बचाएर मैले गरेको लगानी, छु प्यासी नदीमा नपाएर पानी। सुरक्षा बिना नै म गर्दैछु यात्रा, सुरक्षा बिना नै म गर्दैछु यात्रा, चलेको छ हावा बिहानै तुफानी, चलेको छ हावा बिहानै तुफानी, छु प्यासी नदीमा नपाएर पानी, भयो साँझ जस्तै मलाई बिहानी, भयो साँझ जस्तै मलाई बिहानी। हिजोसम्म जसले ठगे लुट्न जाने, हिजोसम्म सबले ठगे लुट्न जाने, भएछन् तिनै आज एक्कासी दानी, भएछन् तिनै आज एक्कासी दानी, छु प्यासी नदीमा नपाएर पानी, भयो साँझ जस्तै मलाई बिहानी, भयो साँझ जस्तै मलाई बिहानी। कहाँ वृक्षारोपण गर्यौ खै के तिमीले, कहाँ वृक्षारोपण गर्यौ खै तिमीले, गरेका गरेछौ सधैँ वन फडानी, गरेका गरेछौ सधैँ वन फडानी, छु प्यासी नदीको नपाएर पानी, छु प्यासी नदीमा नपाएर पानी, भयो साँझ जस्तै मलाई बिहानी, भयो साँझ जस्तै मलाई बिहानी, भयो साँझ जस्तै मलाई बिहानी।